नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि जेठ महिनामा त्यस्तो एउटा पञ्चमहापुरुषमा पर्ने शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो रुचक नामक राजयोग, जुन राजयोगले तपाईँको लागि कुनै पनि काम कार्यहरू गर्नको लागि छाती फुलाएर साहसका साथ तपाईँ धैर्यताका साथ तपाईँ निडर भएर अगाडि बढ्न सक्ने सबैभन्दा महत्त्वपूर्ण प्रकारको शक्तिशाली राजयोग केवल तपाईँको लागि बनिँदैछ। तपाईँले आजको भिडियोमा के के विषयवस्तुहरू पाउँदै गर्नुहुनेछ त भन्दा यहाँको लागि जेठ महिनामा के कस्ता भाग्योदय तपाईँले पाउँदै गर्नुहुनेछ, जेठ महिनामा तपाईँले के के कार्यहरू गर्ने त्यो पाउनुहुनेछ। जेठ महिनामा तपाईँको लागि वैदेशिक सम्बन्धी, जागिर सम्बन्धी, धन सम्पत्ति, प्रेम प्रसङ्ग, दाम्पत्य जीवन, आर्थिक सम्बन्धमा आय आम्दानीका विषयवस्तुहरू कस्ता रहनेछन्, आजको भिडियो केवल यो बारेमा तपाईँको लागि रहनेछ। त्यसैले त्यस्तो कुन राशि हो त भनी लाग्न सक्छ। कालपुरुषको पहिलो राशि हो मेष राशि। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि जेठ महिना कस्तो छ त? भनिन्छ नि, बिहानीले दिनको सङ्केत गर्दछ भनिन्छ हो। त्यस्तो एउटा बिहानी लिएर तपाईँको लागि 2083 सालको जेठ महिना तपाईँलाई आइरहेको छ। ज्योतिषीय हिसाबमा यहाँको लागि भन्नुपर्दाखेरि जेठ महिना तपाईँले मेष राशिको लागि जीवनलाई एउटा परिवर्तन गर्ने महत्त्वपूर्ण प्रकारको सूचक तपाईँले पाउनुहुनेछ। त्यसैले यहाँलाई अगाडि भन्न चाहन्छु, यो भिडियोमा तपाईँ अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उगार्न चाहन्छु। मेष राशि भएका प्रिय महानुभावहरू, सुरुमा त यहाँलाई ग्रह गोचर कसरी बसेका छन् यो बारेमा बताउन चाहन्छु। मेष राशिको लागि तपाईँको राशिको स्वामी लग्नमा रुचक नामक राजयोग बनेर बसेको छ। दोस्रो स्थानमा बुध ग्रह र सूर्य ग्रह बसेका छन्। बुध ग्रह यो महिनाको 15 गते पश्चात मिथुन राशिमा प्रवेश गर्नेछन्। तेस्रो स्थानमा भने शुक्र ग्रह र बृहस्पति छन् र शुक्र ग्रह र बृहस्पति ग्रहले नै घर परिवर्तन गर्दैछन्। 18 गते देवगुरु बृहस्पतिले कर्कट राशिमा जाँदैछन् र शुक्र ग्रह पनि 24 गते कर्कट राशिमै जाँदैछन्। पञ्चम स्थानमा केतु ग्रह र 11औं स्थानमा लाभ घरमा राहु ग्रह, 12औं स्थानमा केतु ग्रह छन्। यो त भयो समग्रमा ग्रहहरू कसरी बसेका छन् भन्ने विषयवस्तुको जानकारी। गाउँघरमा चलन चल्तीको त्यो वृद्ध बुवा आमाहरूको भाषामा ज्योतिषीय हिसाबमा यसको खप्पर, यसको लग्न यति धेरै बलियो छ, कस्तो छ भन्ने कुराहरूको जुन एउटा त्यो मापन गर्नुहुनेछ नि, उहाँले बोल्नुहुन्छ नि, त्यो भनेको यो हो, यो भनेको तपाईँ हो, को यो भनेको तपाईँ यो हो, तपाईँको लग्न हो, यो खप्पर हो, यो शिर हो। कस्ता परिवर्तनहरू पाउँदै गर्नुहुनेछ त भन्दा यो जेठ महिना तपाईँको लागि यस्तो एउटा भाग्यको एउटा परिवर्तनको महिना बनेर आएको परिस्थिति छ। लग्नमा मङ्गल ग्रह सोग्री भएर बस्नु यहाँको लागि जुन मैले माथि भनिसकेको छु, पञ्चमहापुरुषमा पर्ने महत्त्वपूर्ण प्रकारका 5 प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा त्यस्तो राजयोग हो तपाईँको लागि रुचक नामक राजयोग त यही महिनामा पुरापुर तपाईँलाई शिरमा बनिँदैछ। चतुर्थ घरमा यहाँलाई यस्तो योग बनिँदैछ, फेरि तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण योग बनिँदैछ। फेरि अर्को एउटा हंस नामक राजयोग यहाँलाई बन्न जाँदैछ। किन मेष राशिको लागि चतुर्थ घर धन सम्पत्ति, ऐश आराम, लग्जरियस सुख सुविधाको स्थानमा यस्तो प्रकारको राजयोग बन्दै जाँदाखेरि तपाईँको लागि तपाईँले आजलाई होइन भोलि भविष्यसम्मलाई सोचेर गर्न सक्ने कामहरू यही जेठ महिनाले तपाईँको लागि गराउन सक्नेछ। त्यसैले प्लिज तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, त्यसैले तपाईँलाई यो जेठ महिना तपाईँको एउटा परिवर्तनको दियो तपाईँको जीवनमा चम्किनेवाला छ, बल्नेवाला छ। जुन दियोले तपाईँको आफ्नो लागि मात्रै होइन, तपाईँसँग जोडिएको पारिवारिक रूपबाट पृष्ठभूमि, तपाईँसँग जोडिएको रूपबाट प्रत्यक्ष होस् वा अप्रत्यक्ष तरिकाले समाजसँग, यी अनेक प्रकारका विषयवस्तुहरूको महत्त्वपूर्ण प्रकारका योगहरू त्यो प्रकारको उपस्थिति तपाईँको लागि पार्नेवाला छ। त्यसैले मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो महिना कस्ता कस्ता सफलताहरू पाउँदै गर्नुहुनेछ त भन्दा तपाईँ जुनसुकै प्रकारको पेसा व्यवसाय अथवा तपाईँ लाग्नुहोस् त्यो तपाईँलाई सबैभन्दा बढी प्रिय छ। मङ्गल ग्रहले दिन सक्ने भनेको मेष राशिको लागि कुनै पनि प्रकारका खेलसँग सम्बन्धित प्रकारको क्षेत्रहरू सबैभन्दा बढी प्रिय छ। मङ्गल ग्रहले हेर्नुपर्दा सेना, प्रहरी, आर्मीका सेक्टरहरू पनि तपाईँलाई सबैभन्दा प्रिय छ। निर्माण सम्बन्धी कुनै पनि प्रकारका काम कार्यहरू, ठेक्कापट्टा, कतिपय विषयवस्तु पनि तपाईँलाई सबैभन्दा बढी उत्कृष्ट योगहरू भनिरहेको उपस्थित छ। मङ्गल ग्रहको प्रभावले गर्दाखेरि IT sector, technical फिल्डहरू पनि तपाईँलाई सबैभन्दा बढी उपयुक्त छ र ल्याबसँग सम्बन्धित अथवा तपाईँलाई गएर यो ल्याब टेक्निसियनहरू पनि सबैभन्दा बढी प्रिय छ तपाईँ मेष राशिको लागि जेठ महिनामा तपाईँको भविष्य। त्यसैले कुनै पनि काम कार्यहरू गर्नको लागि तपाईँ यो मेरो यो काम गर्न सक्दिनँ भन्ने कुराहरूलाई नलिकन यो काम मैले गर्न सक्छु, मैले नगरे कसले गर्न सक्छ भन्ने एउटा त्यो आत्मविश्वासका साथ तपाईँ अगाडि बढ्नुपर्ने परिस्थिति तपाईँको लागि यो महिनामा बनिरहेको परिस्थिति छ। त्यसैले मेष राशिको लागि यो महिनामा कस्तो योग छ त भन्दा तपाईँले जीवनमा हार्न भन्ने जान्नुहुन्न, तपाईँ कमी कमजोरी भन्ने तपाईँले जान्नुहुन्न होइन, अथवा तपाईँ त्यस्तो एउटा निराशपनहरू तपाईँमा नआउने र जुन हौसला, दृढ सङ्कल्पका विचारहरू तपाईँमा आउने गर्दछ। दोस्रो घरतिर जान चाहन्छु। दोस्रो घर भनेको बोली, वचन, आफन्त, नातागोता, धन सम्पत्तिको स्थान हो, जहाँ सूर्य र बुध ग्रह बस्दैकै कारणले गर्दा तपाईँ विभिन्न प्रकारका मिठो मिठो अथवा मिष्ट्यान्न प्रकारका भोजनहरूतिर तपाईँको ध्यान आकर्षण रहनेवाला छ। बोलेर खान सक्ने कुनै पनि प्रकारको पेसा व्यवसायको क्षेत्र तपाईँलाई सबैभन्दा बढी प्रिय छ। तपाईँको बोलीमा एउटा यस्तो इनर्जी आउनेवाला छ कि अरूको लागि पनि ओहो यो काम त गर्नुपर्छ क्या भने जस्तो इनर्जी आउन सक्ने एउटा तरिकाले तपाईँ तान्न सक्नुहुन्छ। आम अरू व्यक्तिको पनि त्यो एउटा दर्शकको, अरू महानुभावको, अरू शुभचिन्तकको होइन, तपाईँको फ्यान फलोवर्सको त्यो आफूतिर केन्द्रित गर्न सक्ने एउटा त्यो चुम्बकीय प्रभाव तपाईँको मुखारबिन्दमा, तपाईँको बोलीमा बनिरहेको छ। जुन खालको यसले पनि तपाईँमा एउटा त्यो शक्तिको भण्डार छ। त्यसैले तपाईँलाई यो महिनामा धन सम्पत्तिहरू विशेष तरिकाले कृपाहरू हुनेवाला छन्। तपाईँ यो महिनामा आफ्नै प्रकारको पारिश्रमिक, आफ्नै प्रकारको बलबुताबाट तपाईँ हिरो बन्न पर्ने परिस्थिति तपाईँको लागि बनिरहेको छ। किन भन्दा यो स्थान भनेको दोस्रो हाउसको मालिक शुक्र ग्रह यो महिनाको 24 गतेसम्म तेस्रो स्थानमा, उपरान्त तेस्रो स्थानमा रहँदा के रहन्छ त भन्दा तेस्रो स्थानमा तपाईँको पराक्रमहरू वृद्धि भएर जानेवाला छ। त्यसैले यो महिनाको तपाईँको लागि 24 गते पछाडि यो दैत्य गुरु शुक्राचार्य चतुर्थ हाउसमा आएर बस्दाखेरि तपाईँको लागि आफ्नै पारिश्रमिक, आफ्नै नङहरू खियाएर तपाईँ शून्य लेभलबाट तपाईँ हिरो बन्न सक्ने योग केवल तपाईँ मेष राशिले पाउँदै गर्नुहुनेछ। सबैलाई तपाईँ अचम्मितको एउटा पार्न सक्ने क्षमता तपाईँमा बनिरहेको छ। त्यसैले तपाईँको लागि यो महिनामा धन सम्पत्तिहरू फसिरहेको छ भने त्यो उठाउन सक्ने तागतहरू छ तपाईँको लागि होइन। कुल कुटुम्बहरूलाई एउटा राम्रै प्रकारको म्यासेज, त्यो सन्देश तपाईँले दिनुहुनेछ। एउटा तपाईँ सबैको एउटा प्रेरणाको दियो बन्नुहुनेछ। त्यसै गरी तेस्रो स्थानतिर आउन चाहन्छु। तेस्रो घर भनेको यहाँलाई पराक्रम हो। पराक्रमको मामिलामा तपाईँलाई यो महिनाको पनि यहाँ जेठ महिनाको 18 गतेभित्र एकदमै धेरै राम्रो खालको योगहरू बनिरहेको छ। किन भन्दा बृहस्पति ग्रह सातौँ चौदृष्टि आफ्नै घरमा छन्, जुन यस्ता आफ्नै घरमा दृष्टि देखेर बृहस्पति ग्रह पावरफुल बनिरहेको छ। उपरान्त फेरि यसले तेस्रो स्थानमा बस्दाखेरि तपाईँको पराक्रम वृद्धि हुनेछ। शिक्षा जगतमा हेर्नुपर्दा विद्यार्थीवर्गको लागि यो महिना विशेष छ, राम्रो खालको परिस्थिति बनिरहेको परिस्थिति छ। यो बृहस्पति ग्रह त आजलाई सोच्ने होइन, दाजुहरू, अग्रजहरू, गण्यमान्य व्यक्तिहरूलाई पनि यसले प्रभावित गर्न सक्ने स्थान हो। जुन खालको योगले गर्दाखेरि तपाईँको लागि भोलि भविष्यसँगको लागि सोचेर गर्ने कामहरू पुरा हुनेवाला छन्। त्यसैले अग्रज प्रकारको आशीर्वाद र कृपाहरू तपाईँमा मिल्नेवाला छन्। जुन कारक ग्रह 18 गते बृहस्पति ग्रह चतुर्थ स्थानमा, 24 गते दैत्य गुरु शुक्राचार्य चतुर्थ स्थानमै आएर बस्दै गर्दाखेरि तपाईँको लागि दुवै गुरु त गुरु हो नि, फेरि गुरु पनि हो, तपाईँको हृदयको स्थानमा आएर बस्दै गर्दाखेरि आजलाई होइन भोलि भविष्यको लागि दशौँ वर्षसम्मको लागि कस्तो खालको कर्म गरेर तपाईँ अगाडि बढ्ने, भन्ने विषयको महत्त्वपूर्ण प्रकारको एउटा जुन एउटा सूचक महत्त्वपूर्ण प्रकारको बिन्दु नै तपाईँको लागि यो जेठ महिना रहने भएको हुनाले तपाईँले जेठ महिना गरेको काम कार्यहरू दूरगामी ढङ्गबाट तपाईँले सोचेर गर्नुहुनेछ। अकस्मात तरिकाले धन सम्पत्तिहरू प्राप्त हुनेवाला छन्। भौतिक प्रकारका सुख सुविधाका कुराहरू त्यत्तिकै राम्रो योहरू बन्नेवाला छन्। यो महिनामा यहाँको लागि तपाईँको कामको इमेजले, तपाईँको प्रस्तुतिको इमेजले, हरेक कुराहरूले गर्दाखेरि अरूलाई एकदम धेरै त्यो आकर्षक बनाउन सक्ने क्षमता छ, जुन कुराहरू माथि भनिसकेको छु। तपाईँ समाजमा रहँदाखेरि समाजलाई पनि राम्रै प्रकारको मोटिभेसन, एउटा आशाको जुन एउटा प्रभाव तपाईँले पार्नुहुनेछ। नयाँ एउटा बाटोमा हिँड्न सक्ने योगहरू बनिरहेको परिस्थिति छ। तपाईँको लागि यो महिना कस्तो योग छ त भन्दा नवौँ स्थानको मालिक चतुर्थ हाउसमा आएर उच्च भएर बस्नु, बाह्रौँ स्थानको मालिक सुख हाउसमा आएर उच्च आएर बस्नु भनेको तपाईँको सुखका दिनहरू यो महिनाबाट तपाईँलाई स्टार्ट हुने हो। त्यसपछि तपाईँको जीवनमा पछि फर्केर हेर्न पर्ने परिस्थिति तपाईँको लागि रहँदैन। त्यसैले माताको पनि तपाईँलाई विशेष आशीर्वादहरू, कृपाहरू, अनुकम्पाहरू तपाईँमा रहनेवाला छन्। यो महिनामा तपाईँले जग्गा जमिन जोड्न चाहँदै गर्नुहुन्छ भने त्यो पुरा हुन सक्ने योग छ। मेष राशिको लागि होइन जागिरै राम्रो छैन भन्ने खालका कतिपय कुराहरू सोच विचार छ भने त्यो नि राम्रो बन्न सक्ने योग छ। त्यसैले यहाँको लागि यो महिनामा तपाईँले गरेका देश विदेश कतिपय कुराहरूको काम कार्यहरू राम्रै ढङ्गबाट पुरा हुनेवाला छन्। यो महिनामा तपाईँले लामो समयदेखिको गर्न खोजिरहेको काम कार्यहरू पुरा भइरहेछन् भने मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो जेठ महिना सबैभन्दा महत्त्वपूर्ण प्रकारको कामहरू पुरा हुने खालको एउटा महिनाको रूपबाट तपाईँको जीवनमा दर्ज हुनेवाला छ। त्यसैले मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि अरू के कस्तो खालको योगहरू बन्दैछ त भन्दा चतुर्थ स्थान त तपाईँको लागि प्रपर्टीको पनि हाउस हो, पैतृक सम्पत्ति हो। साथै तपाईँको कतिपय कुराहरू जुन सम्पत्तिहरू पाउनु पर्ने कुराहरू तपाईँलाई घुमी फेरि फेरि तपाईँको माताहतमा आउन सक्छ। किन पारिवारिक रूपबाट कतिपय कुराहरू तपाईँले आश नगरेका कुराहरू पनि तपाईँको जीवनको लागि त्यो लिनुपर्ने बाध्यताका परिस्थितिहरू बन्न सक्ने हो पनि तपाईँलाई भनिरहेको परिस्थिति छ। त्यसैले स्वास्थ्य सम्बन्धी म पञ्चम स्थानतिर आउन चाहन्छु। पञ्चम घर भन्ने बित्तिकै यहाँलाई के सम्बन्धीको हो त? पञ्चम घर यहाँलाई हेर्नु पर्दाखेरि पेट सम्बन्धीको। पेट सम्बन्धीमा यहाँलाई हेर्नु पर्दाखेरि केही खानपिनमा ध्यान दिनुपर्ने कुराहरू छ। सावधानी त तपाईँले केही कुराहरू त अवश्य पनि रहनुपर्ने नै छ। विद्यार्थीवर्गको लागि केही थोरै तपाईँ अलिकति गरी यो पढाइको सिलसिलाले गर्दाखेरि केही स्थान परिवर्तनहरू गराएर आफ्नो इच्छा, आफ्नो शिक्षाहरूलाई अझ अगाडि बढाउनु पर्ने परिस्थितिका योगहरू पनि तपाईँको जीवनमा बन्नेवाला छन्। तपाईँलाई यो महिनामा अलिकति बढी केही कुराहरूले अल्छीपनहरूले सताउन सक्नेछ। महत्त्वाकांक्षा तपाईँ धेरैभन्दा धेरै बन्नुहुनेछ। यो महिनामा तपाईँ कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारका सरकारी सेक्टरसँग सम्बन्धित प्रकारका क्षेत्रहरूमा लाग्दै गर्नुहुन्छ भने त्यो क्षेत्र तपाईँलाई सबैभन्दा बढी उपयुक्त रहनेवाला छ। लामो समयले गरेको जुन सरकारी गभर्मेन्ट अथवा तपाईँले यहाँलाई हेर्नुपर्दाखेरि लोकसेवाका कतिपय परीक्षाहरू ती तयारीहरू पुरा गर्न पर्ने परिस्थिति तपाईँलाई बनेको छ। पास हुने तपाईँको लागि त्यो सफलताको सिन्दुर लाउन सक्ने कुरो बनिरहेको छ। सन्तानको भाग्य दिएको योगहरू तपाईँले पाउन सक्ने योग छ। तर सन्तानमा केही सामान्य स्वास्थ्य सम्बन्धीका समस्याहरू आउने योग छ। तर त्योभन्दा बावजुद अरू राम्रो प्रकारका सकारात्मकहरू बन्न सक्ने योगहरू यहाँको जीवनमा प्राप्त भइरहेको छ। त्यसैले गर्दाखेरि यहाँको लागि हेर्नुपर्दा छैटौँ स्थानको मालिक बुध ग्रह यो दोस्रो हाउसमा गएर बसेको छ। त्यसैले गर्दा तपाईँलाई फाइनेन्सियल हिसाबबाट बोलेका कुराहरू, मावलीका कुराहरू, फुपूका कुराहरू क्षेत्रबाट पनि तपाईँलाई एउटा सकारात्मक प्रकारको मोमेन्ट तपाईँले पाउनुहुनेछ। यो महिना तपाईँलाई कस्तो योगहरू बनिरहेको छ भन्दा फाइनेन्सियली हिसाबले पनि सपोर्ट पाउन सक्ने योग छ। सूचनासँग सम्बन्धित क्षेत्र पनि तपाईँलाई राम्रै छ। लेखन कार्यहरू पनि तपाईँलाई विशेष गरी राम्रै प्रकारको परिस्थितिहरू तपाईँलाई बनिरहेको छ। जुन स्थान तेस्रो स्थानमा बुध ग्रह आएर बस्दैछन्, त्यसैले गर्दाखेरि सूचनासँग सम्बन्धित, पत्रकारितासँग सम्बन्धित क्षेत्र पनि तपाईँलाई प्रिय राम्रो छ। यो स्थानबाट यहाँलाई हेर्नु पर्दाखेरि कस्ता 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 खालका सफलताका योगहरू तपाईँको जीवनमा बनिरहेको छ भन्दा छैटौँ स्थान त यहाँलाई शत्रुको पनि हाउस हो। शत्रुहरूबाट पनि तपाईँले जित्न पर्ने, शत्रुलाई पनि तपाईँले आफ्नो एउटा जुन बहसमा राख्न सक्ने क्षमता तपाईँलाई परिस्थिति तपाईँ मेष राशिको लागि बनिरहेको हुँदाखेरि ती कुराबाट पनि तपाईँ धेरै अगाडि बढ्नुहुनेछ। मावलीबाट, यहाँलाई फुपूहरूबाट, भिनाजुहरूबाट, कुल देवता, कुल पुरोहितबाट, धर्मकर्म अध्यात्मबाट, आफूभन्दा गण्यमान्य माथिल्लो व्यक्तित्वहरूबाट पनि तपाईँले सबैभन्दा राम्रो प्रकारको परिस्थिति भागिरहेको सङ्केत तपाईँले अवश्य पनि पाउनुहुनेछ। त्यसैले गर्दाखेरि तपाईँको लागि यो महिना यहाँ सातौँ स्थानमा हेर्नु पर्दाखेरि व्यापार बिजनेस हो, व्यापार बिजनेस पनि राम्रै प्रकारको मनज्ञ प्रकारको आम्दानी नै प्राप्त गर्नुहुनेछ। जीवनसाथीका कुराहरूमा हेर्नुपर्दा जीवनसाथीको माध्यमबाट तपाईँको जीवनमा एउटा भाग्योदयको सङ्केत तपाईँको जीवनमा प्राप्त रहनेवाला छ। त्यसैले यहाँको लागि प्रिय तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि सातौँ स्थानले हेर्नु पर्दाखेरि यो स्थान के सम्बन्धीको हाउस हो त भन्दा सातौँ स्थान लक्ष्मीसँग जोडिएको हाउस हो। लक्ष्मीको घरमा जब शुक्र ग्रहको प्रभावहरू हुने हो, धन सम्पत्तिको कृपाहरू हुने हो, जुन स्थानबाट तपाईँलाई यी लक्ष्मीका विशेष कृपाहरू हुनेवाला छन्। सातौँ स्थान व्यापार बिजनेसको हो, तपाईँको पार्टनरसँगको हो, प्रेम प्रसङ्गको हो, रिलेसनको हो, सम्बन्धको स्थान हो। जुन स्थानको मालिक शुक्र ग्रह यो महिनाको 23 गतेसम्म तेस्रो स्थानमा, जुन तेस्रो पराक्रम स्थानमा छ, त्यसले गर्दाखेरि तपाईँको पराक्रमहरू जति काम गर्यो त्यही अनुसारबाट तपाईँको जुन एउटा व्यापारहरू जुन त्यो पनि फस्टाएर जानेवाला छन्। उपरान्त फेरि चतुर्थ हाउसमा आउनेवाला छन्, जुन हाउसमा आउँदाखेरि तपाईँले व्यापारमा गरेको कतिपय कुराहरू जीवनसाथी बिचबाट सरसल्लाहका वातावरणबाट गरेको एउटा नयाँ कामहरू थालनी गर्नुहुनेछ, जुन अझ उत्कृष्ट योगहरू बढ्नेवाला छन् तपाईँ मेष राशि भएका महानुभावहरूको लागि। त्यसैले प्रेम प्रसङ्ग र रिलेसनमा हेर्नुपर्दा यो महिना तपाईँले राम्रै प्रकारको योगहरू पाउनुहुनेछ। आफूभन्दा माथिल्लो लेभलका मान्छेहरूसँग तपाईँको एउटा रिलेसनहरू एउटा सामिप्यमा रहन सक्ने परिस्थितिको त्यो बाउन्ड्रीहरू तपाईँको जीवनमा प्राप्त हुनेवाला छन्। त्यसैले मेष राशि भएका प्रिय महानुभावहरू लक्ष्मी दाहिना हुनेछन् तपाईँको लागि यो महिनामा। तपाईँको पुरुषार्थ भाग्यको एउटा नयाँ ढोकाहरू खोलिनेवाला छन्। तपाईँले आफूसँग एउटा गुप्त प्रकारको ज्ञानहरूलाई, गुप्त प्रकारको क्षमताहरू, कलाहरूलाई पनि तपाईँ आफ्नो एउटा जीवनमा ढाल्न सक्ने योग छ। किन भन्दा अष्टम स्थान रहस्यमयको, रहस्यमय तरिकाले तपाईँको जीवन उदाउनेवाला छन्, रहस्यमय ढङ्गबाटै अगाडि जानेवाला छन्। तपाईँ कुनै पनि प्रकारको विषयवस्तुसँग तपाईँ एउटा हार नखाने, नडराउने, निडर एउटा साहसीले एउटा व्यक्तित्वको रूपबाट तपाईँको आफ्नो जीवनमा दर्ज गर्नुहुनेछ। त्यसैले नवौँ स्थान यहाँ अष्टम स्थानमा के छ, बृहस्पति ग्रहको पुरापुर चरणको दृष्टि 18 गतेबाट देख्दैछ। त्यसले गर्दाखेरि तपाईँलाई गएर विभिन्न प्रकारका समस्याहरूको बावजुद पनि तपाईँलाई जीवनमा एउटा प्रोटेक्ट गर्न सक्नेछ, सुरक्षा कवच बनाउन सक्ने योग छ। हरेक कुराहरूबाट, चोटपटकको कुराहरूबाट, नोक्सानीका कुराहरू, भवितव्यका कुराहरूबाट बच्न सक्ने एउटा परिस्थितिको योग पनि तपाईँलाई यो महिनाले दिनेवाला छ। नवौँ स्थान भनेको त भाग्यसँग जोडिएको स्थान हो, भाग्यको ढोका खोलिनेवाला छ। जुन स्थानको मालिक शुक्र ग्रह चतुर्थ स्थानमा आएर बस्दैछन् 18 गतेबाट, त्यसले गर्दाखेरि जग्गा जमिनमा सफलता र कुलदेवताको पनि विशेष आशीर्वाद, परिवारको एउटा भरोसाको केन्द्र, तपाईँको ग्रहको प्रभावले गर्दाखेरि तपाईँको परिवारमा बुवाको परिवारको फ्यामिलीको भाग्यको सङ्केत पनि रहनेवाला छन्। परिवारमा कहीँ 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 न कतैतिरबाट सकारात्मक प्रकारको जुन एउटा धन आगमनका सङ्केतहरू तपाईँको लागि अवश्य पनि गराउने योगहरू बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू के कस्तो योगहरू तपाईँले पाउँदै गर्नुहुनेछ त भन्दा नवम स्थान त यहाँको लागि धर्म कर्म हो। विभिन्न प्रकारका तीर्थयात्राहरू, विभिन्न प्रकारका यात्राका कुराहरू, यो कुरामा पनि तपाईँ सहभागी हुन सक्नुहुनेछ। मन्दिरहरू, देवालयहरू, शक्तिपीठहरूमा तपाईँ सहभागी हुन सक्ने योग बनिरहेको छ। घर परिवार कतिपय कुराहरूमा शुभ कार्य, शुभ कर्महरूसँग जोडिएका काम कार्यमा तपाईँ सरिक हुन सक्ने योगहरू बनिरहेको छ। शुभ कर्महरू हुन सक्ने योग छ। कतिपय कुराहरू रमाइलो प्रकारका कुलदेवताका पूजा होस्, विवाह होस्, व्रतबन्ध होस्, शुभ कर्महरूसँग तपाईँ सरिक हुने योगहरू बनिरहेको कुराहरू छ भने तपाईँको लागि यो महिनाले यस्तो खालको सङ्केत गर्छ। कर्मेशको मालिक बाह्रौँमा गएर बसेको छ, जुन खालको योगले तपाईँ यो मेष राशि भएका प्रिय महानुभावहरू यो महिना जागिरको मामिलाहरू के कुराहरू चेन्ज हुन सक्छ भनेको तपाईँ केही न केही कुराहरू चेन्ज हुन सक्ने योग बनिरहेको परिस्थिति छ। तपाईँ जुन ठाउँमा रहनुहुन्छ त्यो ठाउँमै चेन्ज हुन सक्ने योग एउटा परिस्थिति योगहरू बनिरहेको छ। वा तपाईँ जहाँ काम गर्नुहुन्छ त्यो ठाउँहरू बदलिन सक्ने अथवा तपाईँको पोस्टहरू बदलिन सक्ने, तपाईँ एउटा ठाउँबाट अर्को ठाउँमा जान सक्ने यस्तो खालको परिस्थिति पनि बनेको छ। तपाईँ जुन ठाउँमा कर्म गर्नुभएको छ त्यही कर्म र त्यही प्रकारको जिम्मेवारी, त्यही दायित्वकोमा तपाईँ नबस्ने, त्योभन्दा एक स्टेप माथिहरू अगाडि बढ्न सक्ने परिस्थितिका ढोकाहरू तपाईँको लागि खोलिरहेको छ। त्यसैले गर्दाखेरि यहाँको लागि यो जेठ महिनाले वैदेशिक सम्बन्धीको कुनै पनि यात्राहरू हुनेवाला छन्। किन बाह्रौँ स्थान त वैदेशिक सम्बन्धी हो। तपाईँ कर्म गर्नुभएको, तपाईँले काम गर्न जन्मिएको वैदेशिक सम्बन्धी अथवा स्थान परिवर्तन गर्नलाई जन्मेको हो। एउटा ठाउँमा हुँदैन अर्को ठाउँमा पुग्न सक्ने योगहरू बनिरहेको छ। त्यसैले लाभ स्थानबाट हेर्नुपर्दा इन्कमको कुराहरू हेरिन्छ।
विभिन्न आय आम्दानीका ढोकाहरू हेरिन्छ नि, त्यो मामिला तपाईँलाई सबैभन्दा बढी प्रिय छ यो महिनामा। किन लाभ स्थानमा राहु रहेको फल निकै शुभ मानिन्छ। त्यसैले गर्दाखेरि यहाँको लागि नाग देवताका भोलेनाथको पनि तपाईँलाई विशेष आशीर्वाद कृपाहरू त रहिरहेको छ। त्यसैले गर्दाखेरि आय आम्दानीहरू तपाईँलाई बढ्नेवाला छन्। अकस्मात कतिपय कुराहरू आउन सक्छन्, गाह्रोहरू त पर्न सक्छ, तर पनि अन्तिममा तपाईँ धन सम्पत्तिहरू आउँदै जान सक्नेछ। स्वास्थ्यमा भने के कुरामा ध्यान दिनु होला। विद्यार्थीले कतिपय कुरामा अलिकति आफैले आफैलाई अलिकति कन्फिडेन्ट, अलिकति गएर त्यो घमण्ड त नगरौँ, अलिकति रिमाइन्ड गराएर गर्दा अलिक बढी विशेष रहन्छ। 12औँ स्थान भनेको इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको व्यापार बिजनेस हो। त्यसैले गर्दाखेरि यो स्थानमा बसेको बृहस्पतिको दृष्टि कर्मस्थानमा छ। जागिरहरू कतिपय कुराहरू केही न केही कुराहरू सकारात्मक प्रकारको परिस्थितिको लागि त्यो परिवर्तन हुने योग छ। भनेपछि यो स्थानमा बसेको बृहस्पतिको दृष्टि 18 गतेबाट उता भने 12औँ स्थानमा रहेको हुनाले वैदेशिक सम्बन्धीको कामहरू पुरा हुनेवाला छन् पहिलो नम्बरमा त। त्यसैले तपाईँ प्रयास गर्नुपर्ने छ भने इमिडिएटली प्रयास गर्नुहोस्, राम्रो रहनेवाला छन्। 12औँ स्थानले तपाईँको काकाहरूसँगको ठुलोबासँग सम्बन्धमा दरार आउन सक्ने योग छ। सपनामा पनि तपाईँलाई के कुराहरूमा अलिकति गएर झस्किन सक्ने, तर्सिन सक्ने परिस्थितिका योगहरू तपाईँलाई बनिँदैछन्। 12औँ स्थानले यहाँलाई हेर्नु पर्दाखेरि तपाईँको लागि कोठाका डेकोरेसनहरू पनि घरको दक्षिण पश्चिमतिरको कोठाहरू त पर्न सक्ने योग छ। त्यो कोठामा परिरहँदा तपाईँले धेरै कुराहरूमा समस्याहरू आइरहन सक्छ। आफैमा जीवनमा बाटो बिराइरहेको जस्तो खालको अनुभूति तपाईँलाई हुन सक्ने योग छ। ध्यान दिनुपर्ने र सावधानी रहनुपर्ने परिस्थितिहरू तपाईँ मेष राशिको लागि यो जेठ महिनाले बनाइरहेको छ। त्यसैले अब लाग्न चाहन्छु, यो महिना तपाईँले कुनै पनि प्रकारको शुभ कार्यहरू गर्नको लागि कुन दिन बढी शुभ छ, कुन दिन बढी अशुभ छ, यो जानकारी पनि तपाईँलाई गराउन चाहन्छु। त्यसैले मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशि मेष राशि हो। तपाईँको राशिको नाम चाहिँ अश्विनी नक्षत्रबाट चु चे चोलाबाट आउँछ भने तपाईँलाई शुभ दिनहरू यस प्रकार छन्, ध्यान दिनुहोला। 1 गते शुभ, 3 गते, 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन्। शुभ भनेका दिनमा जुनसुकै शुभ कर्म गर्नुहोस्, राम्रो रहनेवाला छन्। चाहे यात्रा होस्, चाहे तपाईँको कुनै परीक्षा होस्, चाहे तपाईँले कुनै टाइल दिने काम कुराहरू होस्, होइन अन्तर्वार्ता दिने कुराहरू होस्, सबै कुराहरू लेनदेन, सरसावट, सिग्नेचर सबै कुराहरू गर्दा शुभ कर्महरू गर्दा राम्रो रहन्छ भने अशुभ दिनहरू यस प्रकार छन्। तपाईँको लागि 2 गते अशुभ छ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 29 गते अशुभ, 31 गते अशुभ दिनहरू रहिरहेको छ। त्यसै गरी तपाईँ मेष राशि भएका महानुभावलाई भरणी नक्षत्रको ली, लु, ले, लोबाट आउने महानुभावहरूको लागि शुभ दिनहरू यस प्रकार छन्। एकदम ध्यान दिनुपर्ने र राम्रो जुनसुकै काम कार्य गर्दा पनि सफलता पाउन सक्ने दिनहरू 1 गते शुभ, 2 गते शुभ, 4 गते, 6 गते, 8 गते, 9 गते, 11 गते, 10 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 31 गते सबैभन्दा बढी शुभ दिन छन् भने अशुभ दिन भने यस प्रकार छन्। 3 गते अशुभ, 5 गते अशुभ, 7 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 25 गते, 30 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको छ। अशुभ भनेका दिनमा जुनसुकै काम कार्य गर्दा पनि तपाईँ हाई अलर्ट रहनु, सावधानी रहनु होला। र कृतिका नक्षत्रबाट अबाट तपाईँको राशिको नाम आउँछ भने मेष राशि हुन्छ। तपाईँलाई जेठ महिनाका सबैभन्दा बढी शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ, 2 गते, 3 गते, 5 गते, त्यसै गरी 7 गते, 9 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन्। र अशुभ दिन भने यस प्रकार छन्। 4 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, 31 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको छ। तपाईँले भन्नुहुन्छ नक्षत्र अनुसारबाट पनि फलादेश गर्दै भन्नुहुन्छ। नक्षत्र अनुसारबाट फलादेश गराउनलाई तपाईँको लागि यही भिडियो तपाईँलाई यति धेरै लामो बनिरहेको छ, योभन्दा धेरै जटिल लामो बन्न सक्छ, जटिल खालका विषयवस्तु रहन सक्छन्। आगामी भावी दिनमा यो प्रकारको परिस्थितिका माध्यमबाट पनि फरक तरिकाले पनि ल्याउने नै छु। त्यसैले तपाईँ आफ्नो जन्मपत्रिका चिना टिप्पणी देखाउनको लागि स्क्रिनमा वाट्सएप नम्बर खुल्ला राखेको छु, जुन वाट्सएप नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू अवश्य पनि प्राप्त गर्नुहुनेछ। बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधा प्राप्त नरहने कुराहरू जानकारी गराउँदै तपाईँको माझबाट छुटिन चाहन्छु। जाँदा तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यसलाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अर्को दिनमा उपस्थित हुनेछु, तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।